एक्सेल फर्मेट तर त्यो पिडिएफमा छ। त्यसलाई फेरि हामीले एक्सेलमै ब्याक ल्याउनु पर्यो भने त्यसको लागि थुप्रै टुलहरू छन्, थुप्रै एप्लिकेसनहरू छन्, अनलाइन टुलहरू पनि हामीले भेट्छौँ। तर एक्सेलमा चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा भएको पावर क्वेरी एडिटर, त्यो टुललाई युज गरेर कसरी हामीले पिडिएफलाई एक्सेलमा ल्याउँछौँ एकचोटि हेरौँ है त। सबभन्दा पहिला हामी गेट डाटामा जान्छौँ, डाटा ट्याबमा भएको, त्यस पछाडि फ्रम फाइलमा जान्छौँ, त्यस पछाडि फ्रम पिडिएफ, त्यस पछाडि हामीले त्यो पिडिएफ फाइललाई सेलेक्ट गर्छौँ अनि इम्पोर्ट गर्छौँ। यति गरिसके पछाडि कनेक्सनको लागि केही टाइम लाग्छ। त्यस पछाडि नेभिगेटर, जसमा हामीले त्यो फाइलमा भएको टेबललाई सेलेक्ट गर्छौँ। त्यस पछाडि यदि यो फाइलमा कहीँ कतै केही चेन्ज गर्नु छैन भने लोड गर्छौँ र यसमा कहीँ कतै एडिट गर्नु छ, ट्रान्सफर्म गर्नको लागि चाहिँ हामी ट्रान्सफर्म डाटामा क्लिक गर्छौँ। यसमा केही ट्रान्सफर्म गर्नुपर्ने देखिएको छ। केही टाइमपछि हाम्रो टेबल पावर क्वेरी एडिटरमा ओपन हुन्छ। यसमा दुईवटा कोलम एकै ठाउँमा मर्ज भएर आयो, यो पनि दुईवटा कोलम एकै ठाउँमा मर्ज भएर आयो। यहाँनिर फर्स्ट कोलममा थोरै ट्रान्सफर्म गर्नुपर्ने देखिएको छ। त्यसको लागि म एड कोलममा गएँ, त्यस पछाडि कोलम फ्रम इक्जाम्पल्समा गएँ र फ्रम सेलेक्सन लिएँ। त्यस पछाडि हामी यहाँनिर टाइप गर्छौँ, जस्तो मलाई 101 चाहिएको छ, 101 चाहिएको छ। त्यस पछाडि नेक्स्ट, ओके, यो ठिकै छ, मैले ओके गरिदिएँ। हामीले यहाँनिर आइडी निकाल्यौँ। त्यस्तै गरेर मलाई फेरि अर्को कोलम चाहियो, column from example from selection. त्यस पछाडि यहाँ मलाई चाहिएको हो आइटमको नेम, TRONICS electronics. त्यस पछाडि म नेक्स्टमा गएँ, ओके, यो पनि डन भयो, मैले ओके गरिदिएँ। त्यस पछाडि अब अर्को एउटा कोलम पनि हाम्रो थपियो, यसलाई हामीले रिमुभ गर्दा हुन्छ, मैले रिमुभ गरिदिएँ, यो रहन दिएँ। यो चाहिँ हाम्रो आइटम हो, प्रोडक्ट हो, PRODUCT product, र यो हाम्रो प्रोडक्ट आइडी हो, प्रोडक्ट आइडी हो। त्यस्तै गरेर यसमा पनि हामीले छुटाउनु पर्नेछ। यसलाई म अर्को तरिकाले गर्छु, हेरौँ कुन तरिका युज गर्न सकिने रहेछ। एड कोलममा गएँ, त्यस पछाडि मलाई कोलम एड गरेर यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्नेछ। त्यसको लागि म एक्सट्र्याक्टमा गएँ, एक्सट्र्याक्ट अनि त्यस पछाडि टेक्स्ट बिफोर डिलिमिटर, मैले टेक्स्ट बिफोर डिलिमिटर चुज गरेँ र डिलिमिटर हाम्रो स्पेस हो, म स्पेस राखेँ अनि ओके गरेँ। मैले स्पेसभन्दा अगाडिको जुन डिजिटहरू हो त्यसलाई मैले एक्सट्र्याक्ट गराएँ। त्यस्तै गरेर फेरि म एक्सट्र्याक्टमा गएँ अनि यो टाइम टेक्स्ट आफ्टर डिलिमिटर लिएँ र यसमा पनि मैले स्पेस राखेँ अनि ओके गरेँ। हामीले स्टाटस एक्सट्र्याक्ट गरायौँ। त्यस पछाडि यसलाई हटाउँदा हुन्छ, मैले रिमुभ गरिदिएँ र यो हाम्रो प्राइस हो, मैले यसमा प्राइस राखेँ र यो चाहिँ स्टाटस हो, स्टाटस, र यो चाहिँ हाम्रो करेन्सी अथवा होल नम्बरमा राख्दा हुन्छ। मैले अहिलेको लागि होल नम्बरमा राखेँ, होल नम्बर अथवा यसलाई हामी डेसिमल नम्बरमा राखिदिउँ, डेसिमल प्लेसेसहरू थियो त्यो कारणले। र जुन स्टेप अघि भयो त्यसैलाई नै रिप्लेस गरियोस्, मैले रिप्लेस करेन्ट भनिदिएँ, रिप्लेस भयो। अरू यसमा केही एडिट गर्नु छ भने हामी एडिट गर्न सक्छौँ। यो क्वान्टिटी हो, मैले यसमा क्वान्टिटी रिनेम गरेँ, क्वान्टिटी र प्रोडक्ट आइडी यसलाई चाहिँ यतापट्टि राखिदिउँ। यो आइडी भयो, यो प्रोडक्ट भयो, यो क्वान्टिटी भयो, यो प्राइस भयो अनि यो स्टाटस भयो। कतिपय फाइलमा सामान्य हामीले एडिट गर्दा हुन्छ भने कतिपय फाइलमा अलि धेरै हामीले एडिट गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा हामीले पावर क्वेरी एडिटर युज गर्दा एकदमै बेटर हुन्छ, किनभने यसमा हामी जे पनि स्टेपहरू गर्छौँ, जे पनि यसमा हामी ट्रान्सफर्मको काम गर्छौँ, त्यो हरेक स्टेपहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ। यदि नेक्स्ट टाइम त्यो फाइलमा कुनै एडिट भयो र त्यसमा केही डेटाहरू थपियो भने यो स्टेपले काम गर्छ, हामीले फेरि यहाँ अरू स्टेपहरू गरिरहनु पर्दैन। ओके, यति गरिसके पछाडि मैले यसलाई क्लोज एन्ड लोड अनि क्लोज एन्ड लोड, मैले लोड गर्छु अथवा लोड टु गर्न पनि सकिन्छ, अहिलेको लागि क्लोज एन्ड लोड। यति गरिसके पछाडि एउटा नयाँ सिट जसमा चाहिँ हाम्रो टेबल लोड हुन्छ। यदि त्यो फाइलमा केही डेटाहरू अपडेट हुन्छ भने यो टेबलमा पनि अपडेट हुन्छ। त्यसको लागि हामीले यो फाइललाई रिओपन गर्न सक्छौँ अथवा हामीले रिफ्रेस गर्न सक्छौँ, अथवा डाटा ट्याबमा गएर यहाँबाट रिफ्रेस गर्दा पनि हुन्छ, अथवा राइट साइडमा भएको क्वेरिज एन्ड कनेक्सनमा यहाँ राइट क्लिक गरेर रिफ्रेस गर्दा पनि हुन्छ। यसमा हामीले युज गरेका जुन स्टेपहरू छन् ट्रान्सफर्मको, त्यसमा कहीँ कतै फेरि केही चेन्जहरू गर्नुपर्ने भयो भने हामीले यसलाई क्वेरिज एन्ड कनेक्सन, यदि यो छैन भने, जस्तो मैले यसमा क्लिक गरेँ, त्यस पछाडि डाटा ट्याबमा क्वेरिज एन्ड कनेक्सन हुन्छ। हामी यहाँ गएर फेरि यसलाई ब्याक ल्याउन सक्छौँ र यसमा डबल क्लिक अथवा राइट माउस क्लिक गरेर एडिट गर्ने हो भने हामी फेरि पावर क्वेरी एडिटरमा ब्याक आउँछौँ। यति गरिसके पछाडि हामी फेरि यसमा कहीँ कतै केही चेन्ज गर्नु छ भने चेन्ज गर्छौँ अनि त्यस पछाडि क्लोज एन्ड लोड गर्छौँ। ओके, हामीले यसरी पिडिएफलाई एक्सेलमा ल्याउन सक्छौँ। यो हेर्दाखेरि लङ प्रोसेस देखिन्छ, तर अहिलेको ट्रेन्डमा एकदमै पपुलर छ। हामीले यसबाट अनक्लिन डेटाहरू, फर्मेट नभएका डेटाहरूलाई चाहिँ इजिली फर्मेटिङ गराउन सक्छौँ, त्यो पनि अटोमेटिक हुन्छ।
If you found this helpful, don't forget to like, share and subscribe for more Excel tips. See you in the next tutorial.